देवकी सुत गोविन्दम वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणगता। पौष 26 गतेका दिन जोडी केराले चम्काउँछ तपाईको भाग्य। ओम नमो नारायण। विक्रम सम्वत 2081 साल पौष 26 गते शुक्रबारका दिन यानि कि सन् 2025 को जनवरी 10 तारिकमा पौष शुक्ल एकादशी यानि कि पुत्रदा एकादशी तिथि परेको छ। यो अत्यन्त पावन दिनमा भगवान नारायण स्वरूपको पूजा सहित व्रत बस्नाले पुत्र यानि कि पुण्य प्राप्त हुन्छ, पुत्र यानि कि सन्तान प्राप्त हुन्छ जसका सन्तान छैनन्, पुत्र यानि कि जसका सन्तानले सुख दिइरहेका छैनन्, सुख सन्तान प्राप्ति हुन्छ भनेको छ शास्त्रमा। सन्तान नभएकालाई सन्तान प्राप्तिको योग बन्छ। सन्तान भएकाहरूले यो दिनको व्रत गर्नाले सन्तान कुल दीपक हुन्छन्, कुलको इज्जत राख्ने खालका हुन्छन्। यसैले यो एकादशीको महत्त्व अत्यन्तै ठुलो छ। सम्भव भएसम्म यो दिन व्रत बस्नुहोस्, नसक्नेले सात्विक रहेर विष्णु भगवानको नारायण स्वरूपको पूजा गर्नुहोस् पूर्ण श्रद्धा र भक्तिका साथ। सम्भव हुन्छ भने बिहानै उठेर नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, है म फलानु गोत्र तथा नामको व्यक्ति हजुरको नाउँमा व्रत पूजा गर्दछु भनेर ससङ्कल्पसहित व्रत प्रारम्भ गर्नुहोस्। हजुरको प्रसन्नता तथा आफ्नो मनोकामना पूर्णताका लागि पूर्ण नियमको पालना गरेर म व्रत बस्नेछु, हजुरले आशीर्वाद प्रदान गर्नुहोला भनेर तपाईँ व्रतको प्रारम्भ गर्नुहोस्। सक्नुहुन्न, अनुकूलता छैन, घरदेखि टाढा हुनुहुन्छ, विभिन्न प्रकारको बाध्यता छ, समयमै आफू काममा जानुपर्छ, हैन, कामको पेसाको प्रवृत्तिले गर्दाखेरि व्रत बस्ने स्थिति छैन भने कमसेकम पनि सात्विक रहने, यो दिन नखाने चिजहरू नखाने, चामलबाट बनेको परिकार नखाने, जति सक्दो धेरै नारायण स्वरूपको स्मरण गर्ने, ओम नमो भगवते वासुदेवाय जप्ने, कोही कसैलाईसँग पनि झुट नबोल्ने, यी सामान्य कुराहरूलाई मात्रै परिपालना गर्यो। तामसिक भोजनहरू ग्रहण नगरेर विष्णु भगवानको नाम उच्चारण गर्नाले पनि तपाईँ हामीलाई धेरै प्रकारको लाभ मिल्छ है। यति काम त तपाईँले गर्न सकिन्छ। यो दिन चामलबाट बनेको परिकार नखानुहोला। व्रत बस्नेहरूले त झन् अब सम्भव हुन्छ भने निर्जल, त्यो सम्भव हुँदैन भने फल र जल हैन रहनु पर्यो। अब व्रत नबस्नेहरूले पनि कम्तीमा पनि चामलबाट बनेको परिकार नखानुहोला हैन। र व्रत नबस्नेहरूले सात्विकता भने अपनाउनु पर्यो। रोटी आटा अथवा पिठोको रोटी खाएर आफूलाई शुद्ध पवित्र राखेर भगवान नारायण स्वरूपको स्मरण गरेर ओम नमो नारायण अथवा ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरू जप गर्नाले पनि तपाईलाई ठुलो पुण्य प्राप्त हुन्छ। यो पुण्यदायक एकादशीको फल प्राप्त हुन्छ। मेरो प्रिय महोदय, शास्त्रमा यही भनेको छ, चन्दन, तुलसी पत्र, धूप, दीप, आरती, पुष्पाञ्जली अर्पण गर्ने दिन हो यो दिन। कोही कसैसँग झुट बोल्ने, कोही कसैसँग छलछाम गर्ने, कोही कसैसँग बेइमानी गर्ने, कोही कसैलाई रुवाउने, कोही कसैसँग लुट्ने कार्यहरू हामीले गर्नु हुँदैन यो दिन। सकेसम्म कहिल्यै पनि गर्न भएन। अब पुत्रदा एकादशीको व्रत पति पत्नी मिलेर गर्नु सकेसम्म अर्को कुरा। हे राधा रानी, हे भगवान, मेरो कुलमा हजुर जस्तै सन्तान प्राप्त होस् भनेर सन्तान नभएकाहरूले पूजा गर्ने हो यो दिन, व्रत गर्ने हो यो दिन। सन्तान भइसकेकाहरूले पनि हजुर जस्तै कुलको इज्जत राख्ने श्रेष्ठ सन्तान मेरा पनि बन्न सकुन् भनेर तपाईले प्रार्थना गर्ने हो। आयु र आरोग्यता मेरा सन्तानले प्राप्त गरून् भनेर पूजा गर्न सकियो। त्यति मात्रै नभएर नियमित रूपको एकादशीमा जस्तै हजुर हामीसँग प्रसन्न रहनुहोस् भनेर पनि मजाले व्रत गर्न सकियो। गोपाल स्तोत्र पाठ गर्न सकियो यो दिन, सन्तान स्तोत्र पाठ गर्न सकियो यो दिन, हैन, श्रवण आदि गर्न सकियो यो दिन। गोपाल स्तोत्र पाठ गर्न सकिन्न, सुन्न त सकिन्छ। सन्तान स्तोत्र पाठ गर्न सकिन्न, सुन्न त सकिन्छ, श्रवण आदि गर्न सकियो। तर यो दिन दिउँसोमा नसुत्नुहोस्, ब्रह्मचर्यको पालना गर्नुहोस्, समागम नगर्नुहोस् र कुनै पनि तामसिक भोजन ग्रहण नगर्नुहोस्। झुट नबोल्ने, प्रपञ्च आदि नगर्ने, छल नगर्ने, यी कुराहरूमा पनि तपाईँले ध्यान दिनुहोला। यो पावन दिनको लाभ उठाउनुहोला। सके व्रत बसेर, नसके सात्विकतासहित पूजा मात्रै गरेर भए पनि, उहाँको स्मरण आराधना मात्रै गरेर भए पनि तपाईँले यो दिनको महत्त्वसँग आफ्नो अपनत्व जोड्नुहुनेछ भन्ने मलाई आत्मविश्वास छ। तपाईँ यदि अब क्यानाडा अमेरिकामा हुनुहुन्छ भने चाहिँ जनवरी 9 मा यो एकादशीको व्रत गरेको राम्रो हुन्छ। अरू देशहरूमा चाहिँ विशेष गरी जनवरी 9 को 11:44 एकादशी प्रारम्भ हुन्छ भने 10 तारिकको चाहिँ 9:36 एकादशी समाप्त हुन्छ। नेपालमा भने, नेपाल लगायतका विभिन्न मुलुकहरूमा भने 10 यानि कि 26 गते नै यो एकादशीको व्रत बस्ने, पूजा गर्ने गर्नुहोला। मैले अगाडिको भिडियोमा पनि यी कुराहरू भनिसकेको छु। श्रीहरिको नाम जप गर्ने र मनलाई शान्त राख्ने, अहङ्कार त्याग गरेर तपाईले घरमै जप र पाठ गर्न सक्नुहुन्छ। आफूले जुन अनुकूलता तपाईसँग छ, जे गर्न सक्नुहुन्छ, जुन ठाउँबाट पनि तपाईले गर्न सक्नुहुन्छ आफूमा इच्छा भयो भने।
र तपाईले भगवान श्री हरि विष्णु र बाल गोपालको कृष्णको ध्यान आराधना गर्नु असाध्यै महत्त्वपूर्ण मानिन्छ यो दिनमा है। यो दिनको महत्त्वसँग जोडेर मैले यति कुरा गरिसकेपछि अब धेरै कुराहरू तपाईलाई गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ। यो दिन जति सक्नुहुन्छ दान गर्नु, साना साना बालबालिकाहरूलाई मिठो भोजन गराउन तपाईले सक्नुहुन्छ। पुत्रदा एकादशीका दिन श्रीमान श्रीमती मिलेर हैन श्रीहरि विष्णु र बाल गोपालको पूजा आराधना गर्ने, जप ध्यान गर्ने यो अत्यन्त शुभ कार्य मानिन्छ। मैले अघि पनि भने, दोहोर्याएर फेरि मैले यो कुरा भने, मैले तपाईलाई सानो उपाय पनि दिन्छु यो दिन गर्ने, जुन उपायले तपाईको धन पैसा नटिक्ने हैन, पैसाको सह नबस्ने समस्याहरू छ भने पनि तपाईले यो दिन, यो पावन दिनमा गरेको कार्यबाट त्यो समस्या तपाईको हल भएर जान्छ। सुन्नुहोस्, जस्तो तपाईले दुईवटा केरा लिनुहोस् है, जुन केरा चाहिँ जुडुवा हुन जरुरी छ है, जुम्ल्याहा भन्छौँ नि हामी, यो जुडुवा केरा लिनुहोस्। जुडुवा भनेको कतै जोडुवा भनिन्छ, कतै जुम्ल्याहा भनिन्छ। अब मेरो भाषा सोध्नुहुन्छ भने मैले चाहिँ म जन्मिएको क्षेत्र भाग ठाउँको हिसाबले चाहिँ मैले जुम्ल्याहा भन्छु। जुम्ल्याहा भनेको दुईटा केरा एकै ठाउँमा जोडिएको केरालाई भनिन्छ, तपाईँले पनि बुझ्नुहुन्छ होला। दुईवटा केरा एकै ठाउँ जोडिएको, त्यो भेट्नु सहितको डाँठ सहितको लिनु पर्यो। दुईवटा केरा लिनुहोस् भनेको एउटै मानिन्छ मान्न त है, किन्न जाँदा पनि जुम्ल्याहा केरालाई एउटै भनेर दिइन्छ प्राय गरी। मैले अब तपाईँलाई दुईटा भनौँ कि एउटा भनौँ, जुम्ल्याहा केरा लिनुहोस् र त्यो केरालाई रातो धागोले हल्का गरेर बेर्नुहोस्। कुन दिन? पुत्रदा एकादशीका दिन बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर पूजा प्रार्थना आराधना तपाईँले कुन तवरले गर्नुहुन्छ गर्नुहोस्। त्यो काम सकिसकेपछि त्यो जुम्लिया केरालाई रातो धागोले हल्का गरेर बाँधिदिनुहोस् र कुमकुमको सहाराले एउटा केरामा स्वस्तिक चिन्ह र अर्को केरामा आफ्नो नाम लेख्नुहोस् र एउटा फुलसितको सफा ल्वाङ पनि तपाईँले साथमै राख्नुहोस् र ओम नमः अथवा ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईँले 108 बार जप्नुहोस् त्यहीँ अगाडि बसेर आँखा चिम्लेर पूर्ण श्रद्धाका साथ ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस्। आफ्नो समस्या, कुन समस्याबाट तपाईँ ग्रस्त हुनुहुन्छ त्यो समस्या भगवानलाई मनमा नै सुनाउनुहोस्। मैले यस्तो समस्या भोगिरहेको छु, मेरो यो समस्या हल होस् अथवा मेरो यो चाहना, मेरो कामना पुरा होस्, परिपूर्ति होस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् है। यति कार्य तपाईँले गर्नुहोस्। यसपछि तपाईँ यो दिन सात्विक रहेर सात्विक भोजन, अब सम्भव हुन्छ व्रत बस्नु भएको छ भने त्यही अनुसार गर्नुहोस्, व्रत बस्नु भएको छैन भने सात्विक भोजन ग्रहण गरेर लसुन प्याज माछा मासु जस्ता कुनै पनि तामसिक चिजहरू ग्रहण नगरिकन, चामलबाट बनेको परिकार नखाइकन रहनुहोस् र त्यो दिनलाई तपाईँ त्यत्तिकै छोडिदिनुहोस्। अर्को दिन भोलिपल्ट तपाईँ बिहान ब्रह्ममुहूर्तमा उठेर स्नान आदि गरिसकेपछि त्यो जुम्ल्या केरा जुन हातमा तपाईँले केरा लिनुहुन्छ दाहिने हातमा हैन, त्यो जुम्ल्या केरालाई हातमा लिनुहोस् र आफ्नो शिरमा 7 पटक घुमाउनुहोस् है। दाहिने हातमा केरा समाउने, त्यसपछि घडीको दिशातर्फबाट तपाईले त्यो केरा घुमाउने आफ्नो टाउकोमा। र जुन केरा स्वस्तिकको निशानी बनाउनु भएको थियो जुन केरामा हैन, त्यो केरा लगेर अनिवार्य गाईलाई खुवाइदिनुहोस्, गौमातालाई खुवाइदिनुहोस्। एउटा केरामा तपाईले आफ्नो नाम लेख्नु भएको थियो, एउटा केरामा स्वस्तिक चिन्ह बनाउनु भएको थियो कि होइन? हो, त्यो तपाईले स्वस्तिकको निशानी बनाउनु भएको थियो, त्यो केरा गाईलाई खुवाउने है, गाई अथवा गौका बाछा बाछी है, गाई गोरु बाछा बाछी जसलाई खुवाउँदा पनि हुन्छ, तर अनिवार्य खुवाउनै पर्छ। र जुन केरामा तपाईले आफ्नो नाम लेख्नु भएको थियो त्यो केरा चाहिँ खुद आफैले प्रसाद स्वरूप ग्रहण गर्नुहोला र तपाईले अरू केराहरू किनेर कुनै दुखी गरिबलाई दान दिन पनि सक्नुहुन्छ। जसले केरा किनेर खान सक्दैन उसलाई तपाईले केरा दान गरेको बहुत राम्रो हुन्छ। यति उपाय तपाईले गर्न सक्नुभयो भने तपाईलाई जुन समस्याबाट अप्ठ्यारो भइरहेको थियो, असजिलो भइरहेको थियो, त्यो समस्याबाट मुक्ति प्राप्त हुन थाल्छ। मेरो प्रियजन, पूर्ण निष्ठताका साथ यो पावन दिनको अवसर पाएर तपाईले यो कार्य गर्नुहोस् है। सानोतिनो काम पर्दा पनि कतै कोहीसँग पैसा सापट्टि खोज्नुपर्ने, पैसा सापट्टि माग्नलाई पनि भिखै मागे जसरी गरी झुक्नुपर्ने हैन, लौ न प्लिजका प्लिज प्लिज कृपया मलाई दिनुहोस् न, लौ न हजुर भनिराख्नुपर्ने यस्तो परिस्थितिबाट तपाईँ टाढा रहनुहुन्छ हैन। बरु तपाईसँग सरसापट्टि माग्न आउने परिस्थिति बन्छ। सही तरिकाले शुद्ध आचरणले यो काम गर्न सक्नुभयो भने पूर्ण विधि विधान तथा पूर्ण श्रद्धाका साथ तपाईले यो काम गर्नुहोला। यति उपाय यो दिन गर्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुन्छ। केटाकेटीलाई, बालबालिकाहरूलाई भोजन गराउने, उनीहरूलाई प्रसन्न पार्ने काम पनि यो दिन गर्नुहोला। लौ त मेरो प्रिय महोदय, आजलाई यति गरेँ। ओम नमो भगवते वासुदेवाय।